आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 9 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज फेब्रुअरी 21 तारिक 2026 फागुन शुक्ल चतुर्थी तिथि, साथै अन्तर्राष्ट्रिय मातृभाषा दिवस आज मनाइँदैछ। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। रवि पछि अब बालेन निशानामा। रविको नागरिकता विवादमा उजुरी दिएका युवराज सफलले बालेनको पनि नागरिकताबारे उजुरी दिए। एमालेको झण्डा जलाएको आरोपमा रास्वपाको प्रतिवाद। झण्डा जलाइएको घटनामा आफ्नो संलग्नता अस्वीकार। बढ्दो जनलहरबाट डराएर बदनाम गर्न खोजिएको जिकिर। एमालेको नारा लगाउँदै दाङमा रास्वपा सम्पर्क कार्यालयमा भयो तोडफोड। काठमाडौँमा अनेरा सोबिउले जलायो बालेनको पुत्ला। दाङमा रविको गर्जन, संसदबाट निकाल्ने योजनाकार यही छन्। रविले भने जनताको मनबाट निकालेर देखाऊ। झापा निर्वाचन क्षेत्र 5मा श्रमदाताको इन्ट्री। श्रम संस्कृति पार्टीका समीर तामाङको खाली खुट्टा चुनौती। झापा 5मा रास्वपा वरिष्ठ नेता बालेन शाह उम्मेद्वार भएर आएपछि नेकपा एमाले र नेपाली कंग्रेसका एक दर्जन बढी अगुवा युवा तथा नेताहरूले बालेनको पक्षमा भोट माग्दै बाघी उम्मेद्वार, प्रस्तावक र समर्थकलाई अनुशासनको कार्यवाही गर्ने कांग्रेसको तयारी। सिराहाको हरकट्टी र कुण्डलपुरमा मतदान केन्द्रको माग। नयाँ संसद भवनमा आउँदो अधिवेशन चलाउने तयारी। भवन निर्माणको गति बढाउन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। जनयुद्धका नीति अलपत्र पर्दा जेनजी विद्रोह जन्मिएको नेकपा महासचिव विप्लवको जिकिर। अब निकासका लागि नयाँ नेतृत्व अपरिहार्य भएको भनाई। सुदूरपश्चिम, कर्णाली र कोशीमा मतपत्र ढुवानीको काम सम्पन्न। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेश। अमेरिकामा रहेका नेपाली विद्यार्थीलाई दूतावासको कडा निर्देशन। नियम मिचे भिजा रद्द हुने र भविष्यमा प्रतिबन्ध लाग्न सक्ने जानकारी। पर्यटकको घुइँचो लाग्ने सौराहामा यसपटक मुख्य याममा पर्यटकै घटे। आगामी वर्ष बजेट आकार घट्दै सिलिङ तय। 290 कन्टेन्ट उत्पादक तथा सम्प्रेषकलाई कारवाहीका लागि साइबर ब्युरोमा पत्राचार। काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा चौथो नम्बरमा, सतर्कता अपनाउन डाक्टरको सुझाव। रौतहटको गौरमा दुई समूह बीचको झडप प्रकरणमा दुई पक्षबीच 6 बुँदे सहमति। थरहराको पार्किङ र सञ्चालनको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिने सरकार र काठमाडौँ महानगरपालिका बीच सहमति। इरानमाथि सम्भावित हमलाका लागि बेलायतले अमेरिकालाई आफ्ना बेस प्रयोग गर्न नदिने। जापानको ओसाका सहरमा पानी वितरण प्रणाली सुधार्न एक दाताले 21 किलो सुन दान गरे। अस्ट्रेलिया टी20 विश्वकपबाट बाहिरिनुमा मुख्य प्रशिक्षकले खेलाडीहरूलाई दोष दिए र सन् 2028मा हुने टी20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो लाग्यो। यी हुन् आजका मुख्य हेडलाइन्सहरू।